ललित नारायण राजवंशीको खेल यात्रा वास्तवमै नाटकीय छ। धेरै मोड छन्। त्यसमा सुरुमा उनका सामु क्रिकेट खेल्ने माहौल नै थिएन। खेल्न त खेले तर सुरुमा फास्ट बलर थिए, पछि स्पिनर बने। स्पिनर भएर नै आफूलाई स्थापित गरे। अहिले उनी नेपाली राष्ट्रिय टिमका त्यस्ता नियमित खेलाडी हुन् जसले टिमको समग्र प्रदर्शनमै निर्णायक भूमिका खेल्न सक्छ। उनको खेलको सबैभन्दा ठूलो विशेषता भन्नु नै बायाँ हाते स्पिनर हुनु हो। त्यसबाहेक उनी पनि साह्रै मेहनती छन्, धेरै परिश्रम गर्छन्। अहिलेसम्मको यात्रामा उनीमाथि अर्का स्पिनर बसन्त रेग्मीको ठूलो योगदान छ। सँगसँगै खेल्ने कतै बाहिर जाँदा एउटै कोठामा बस्थे। सायद बसन्तले नेपाली क्रिकेटमा धेरै दिए तर कम श्रेय पाए। केही हदसम्म ललित पनि त्यस्तै छन्, तर ललित तिनै खेलाडी हुन् जसको बलिङले नेपालको वानडे मान्यता जोगिएको थियो। फास्ट बलरबाट स्पिनर। सन् 1999मा जन्म भएको थियो ललितको। विराटनगर महानगरपालिका 4मा जन्मेका ललितले स्कुल छँदै क्रिकेट खेल्न थालेका थिए। उनको गाउँतिर क्रिकेट खेल्ने माहौल पनि थिएन, सामान्य पृष्ठभूमि थियो, त्यसैले लुकेर खेल। उनका बुवाकै प्रश्न हुने गर्थ्यो, खेलेर हुन्छ के? सुरु सुरुमा ललितले कुटाई खाएरै खेले, धेरै होइन 12 कक्षासम्म पढ्दा पनि ललित गल्ली क्रिकेटमै रमाइरहेका थिए। त्यो नै सबै थोक थियो, त्योभन्दा बाहिर के थियो उनलाई पत्तो थिएन। उनको समयमा ड्युज बलबाट क्रिकेट खेलिन्थ्यो। यो बलबाट जो कोही बलिङ गर्न डराउँथे, ललित भने केही हुन्न भनेर अगाडि सर्थे, उल्टै फास्ट बलिङ गर्थे। उनको फास्ट बलिङकै कारण बल कता हो कता हुने गरेर हराउँथ्यो। उनी गाली खान्थे। उनकै बलिङका कारण उनी अरूलाई चोट पनि लाग्थ्यो। उनी सामान्य स्कुलमा पढ्थे, त्यसैले पनि खेलको माहौल हुने गर्दैनथ्यो। त्यसैले छुट्टी भएर घर फर्केपछि बोर्डिङ स्कुलका विद्यार्थी खेल्ने ठाउँमा पुग्थे। यस्तोमा बाहिर आएका बल हातले घुमाएर फाल्दा फाल्दा उनलाई लाग्यो आफूलाई त बलिङ गर्न पाउने रहेछ र बिस्तारै मौका पनि पाउन थाले। ललितको खेल जीवनमा राजवंशीको पनि ठुलै योगदान छ भन्दा मजाले हुन्छ। यी तिनै अजय हुन् जसले ललितको क्रिकेट जीवनमा नयाँ मोड दियो। उनको ललितलाई सल्लाह थियो लेफ्ट आर्म स्पिन बलर बन्ने। यस्तो भए ललितको बलिङ अझ तिखारिने सुझाव थियो, त्यो ठिक पनि साबित भयो। केही अन्तर कलेज क्रिकेट खेल्न थाले, तर अझै पनि ललितको मनमा दुविधा भने बाँकी नै थियो। त्यसैले अम्पायर पो हुने कि भनेर प्रशिक्षण पनि लिए। अम्पायरकै भूमिकामा कलेज स्तरीय केही प्रतियोगिता पनि देखिए। त्यो बेला नै हो अम्पायरका रूपमा नाम कमाइसकेका बुद्धिबहादुर प्रधानले उनलाई एउटा सल्लाह दिए, पहिले खेल्नु अनि मात्रै अम्पायर हुने सोच बनाउन। ललितले यो सल्लाह पनि माने। कलेज पढ्न थालेपछि सिधै घर जाँदैनथे, क्रिकेटमै व्यस्त हुन्थे, बेलुकी मात्रै घर पुग्थे। ललितलाई क्रिकेटको लत बस्नु पछाडि एउटा अर्को पात्रले ठूलो भूमिका छ र उनी हुन् फुपाजु। यी फुपाजु दूरदर्शनमा क्रिकेट हेर्ने, यसै कारण ललितले पनि क्रिकेटको भाषा बुझ्ने भन्दा हुन्छ। अझ फुपाजुको क्रिकेट हेर्ने बानी भएका कारण उनलाई पनि यो खेलमा माया बसेको थियो।